समय कसरी व्यवस्थापन हुन्छ?
समय त त्यो भइहाल्छ नि, किन हुँदैन र?
कति समय काम गर्नुहुन्छ
त्यसमा डेडिकेटेड बसेँ म त, रात पनि नपरोस् भन्छु।
काम गर्नकै लागि?
रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ भन्छु।
सब्सक्राइब गरिदिनु गाइस, सब्सक्राइब है।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोड छोड भनेर अगाडि बढिहाल्नु पर्ने अवस्था हो र?
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट। कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
हो जस्तो लाग्छ भने नि।
आज जनतालाई बताउनुहोस्, तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म जाइरहन्छ?
कुन चाहिँ त स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको
गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने
हो? खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
ठिक हो, ठिक हो, ठिक हो। हर्क साम्पाङले काम गर्छ जे होस्। यो हर्क साम्पाङको फ्यान जति मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो जताततै देशभरि।
हाम्रोमा धरानमा खोइ धरानमा त छैन, त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले त।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु मजाले, आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो,
कमिसन खानेलाई
क्या बात है सर, क्या बात है सर, क्या बात है।
म
लात्ताले हानेर पुग्छ भ्रष्टाचारीलाई।
दिने नै त्यही हो,
दिने नै त्यही हो।
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि।
लात्ताले दिइहाल्छु, लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बाङ हान्ने।
मेयर साहब, अब अहिले पो यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन। अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन र प्रेसर पनि हुन्छ,
म त कहिले पनि प्रेसर क्रिएट गर्दिनँ र प्रेसरमा म बस्दिनँ पनि।
पार्टी खोलेको खण्डमा पनि।
किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको?
प्रेसर कुकर हो र।
लोकोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या है।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु पर्यो, त्यही भन्छु।
बालेन आए पनि, कुलमान आए पनि
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ।
Good good.
अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाले।
ढुङ्गा बोक।
फिल पनि राम्रो गर्दो रहेछ क्या होइन। पहिला उता कता घुमेर चाहिँ नि होइन बेकारमा उ गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छन्,
ठिक हो, रमाइलो पनि भयो होइन।
रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छु।
डले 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 डले।
राजनीतिमा विरोध हुन्छ नै, हेर्नुहोस् त्यो शाश्वत सत्य हो। त्यो सत्यलाई बुझेको मान्छे अनि अब त्यो घरिघरि चाहिँ म चाहिँ मेरो विपक्षीहरू चिडिँदै बसुन् भनेर पनि त्यस्तो शब्द लेखिदिन्छु क्या, उनीहरू रिसाउँदै बस्छ, म काम गरिबस्छु। यो तपाईँहरूले नै बनाइराख्नु भएको छ, अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
मेरो खराब बानी छ, मेरो खराब।
ए मेयर भएर चाहिँ नि बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर भन्छ। हुनुपर्ने चाहिँ कस्तो त? रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, ए गरेर हिँड्ने, त्यो चाहिएको। म त परिवर्तन ल्याउन आएको मान्छे हो नि, परिवर्तन हुन आएको मान्छे त होइन।
सक्दैन नि।
विरोधै गर्नुपर्दा त किन सेतो सर्ट लगाएको भन्दा भइगयो नि मैले, होइन? मेरो खालको लाउनु टिक।
हेलो गाइस, आजलाई भिडियो यति नै। यो भिडियो के कस्तो लागेको छ कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइबले नै म अगाडि बढ्छु।
Yeah.